ओ ढाँटो आउँदैनस्? सिधा जान मेलो सिधा। लौ त हजुरहरू सबैजनालाई आजको नयाँ यो चिलीगान्टी टिकारामको भिडियोमा स्वागत गर्न चाहन्छु है मनभित्रबाट दाजुभाइ दिदीबहिनीहरूलाई। अनि आज चाहिँ मेरो गाडीहरू सेट भइसकेको छ हजुरहरू। फेरि आज अफिससम्मको यात्रा छ है हामी तिनजनाको। काले पहेँले मजाले मेलो हेर, मेरो इज्जत बचाऊ। गाह्रो छ हजुर जिन्दगीमा, अरूभन्दा पनि जिन्दगीमा मलाई चाहिँ हाइटले धोका दिएको बेलामा त्यसै यिनीहरूले हेप्छ। खुट्टा हेर्नु न कति छोटो छ, 1 फुटको खुट्टा, हिलोमा 1 फुट खुट्टा त गाडी त हालिन्छ। असारको बेला के गर्नु, माना खाएर मुढी उब्जाउनु पर्ने अरे भन्ने उखानै छ हजुरहरू। हिलो टेक्छ अरे हौ राजाले पनि असारमा त मम्मीले भन्नुहुन्छ उखान। त्यसैले 1 फुट त म तल हिलोमै गाडी हाल्छु म चिलीगान्टे। 3 फुटको मान्छे यो हलो थिच्दाखेरि यहाँ छातीमा आइपुग्छ अनि कन्ट्रोल गर्न सकिँदैन सानो चिलीगान्टे भएर। त्यसैले मलाई चिलीगान्टे भन्छन्। त्यही भएर यो गोरुले पनि मेरो हल यत्रो सानो त छ, मैले त लडाइहाल्छु नि भनेर पत्याउँदै पत्याउँदैन है हजुरहरू, एकदम गाह्रो छ। अब चाहिँ गाडीहरूले पेट्रोल पनि हरियो खाइसकेको छ। अब चाहिँ सुनिरहेछस्, भाग्यमा अब लेखेरै आएको छ यस्तो, मैले पनि त्यही ल्याएको छु। हामी तिनजना चाहिँ अब त्यही हो, बुझ न तिमीहरूले मिलाएर होइन। त्यही हो, चिलीगान्टे हाइट छैन भनेर गर्लफ्रेन्डहरूले पनि धेरैले छोडे, त्यसै मौका छोपेर हेपिरहेको छ। यति भन्दै हजुरहरू तल हुनुहुन्छ बुवा, एकचोटि क्यामेरा घुमाइदिए। अनि यता माथि हुनुहुन्छ मम्मी। अनि यता देखा न चिलीगान्टे तेरो दाइलाई, क्यामराम्यानले के भन्छ एकचोटि भन्दै तेरो नदेखाइ किन बोले। आइया अब चाहिँ सुरु गरौँ है हजुरहरू, किनभने अफिसको यात्रा टाढो छ। Let's चिलीगान्टे गो। ल पताउँदै पताउँदैन क्या सुरुमा चाहिँ गोरुहरूले नि। ओ सिधा हौ चिलीगान्टे छ भन्दैमा किन पो हेर्छस् हौ, सिधा जान मेलो सिधा सिधा। हेर न अब यसरी थिच्दाखेरि अब छातीमा आइपुग्छ हलो, कहाँ पताउँछ त, सिधा उता उता पा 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 पा। हेरौँ न त नि यहाँ हलो थिच्दाखेरि यहाँ आइपुग्छ चिलीगान्टे भरै। खास त यत्तिको हुनु पर्ने नि त अग्लो मान्छेको त, अनि यत्तिको हुन्छ। त्यही भएको कारण हलो थिच्दाखेरि यस्तो हुन्छ। हे धन्न हलो चाहिँ छोटो छ। हो यहीँबाट चिरे केटा, हो त माथि हो मेलो मेलो चिर। यसरी जोतेन भने चाहिँ छिनिँदैन परे, एकदम पत्याउँदै पत्याउँदैन चिलीगान्टे भएर। गाडी बिसाएर आएको छु है हजुरहरू। यो नलाइकन चाहिँ यिनीहरूले मार्ने नै भयो क्या। यो दुईवटा पुछार चाहिँ, यो पुछार चाहिँ यसरी हिलोमा गाडे पछाडि चाहिँ पता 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 चलाइदिएपछि आँखाभरि यस्तो निकालिदिन्छ। आँखाको दानाहरू पकाइसक्यो। यो पुछार जिउ चिलाउँदो रहेछ कि हिलोमा चोपालो। उह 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 बाँधिँदा पनि नहुने, काटिदिँदा पनि नहुने। चाबी यहाँ छ। ए बस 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 दार्ने बस। पालो दिने मान्छे कता गयो माइला, आउनुहोस् है, पेटमा मुसा कुद्यो। ड्राइभर चेन्ज भयो साथी हो। यहाँ राख्दै ढोडै यति छ मेरो, यो यहाँदेखि मेरो खुट्टा भएको जति गाह्रो छ नि हजुर। हेर्नु न यहाँ कस्तो आँखा, यसले चाहिँ चस्मा नलाई जोत्छ मेरो चाहिँ। आमामा हेर्नु त। ल ल ल ल हो ल ड्राइभर चेन्ज। यो चाहिँ अब डेको ड्राइभर है हजुरहरू। यहाँ हेर्नु न, यहाँ नाइटको चाहिँ कस्तो भइरहेको थियो, हेर्नु त कस्तो देखिरहेको छ। म चाहिँ नाइटमा कुदाएको नि त आँखा बिहानै उठेर। अब यसको पालो। अब चाहिँ साथीहरू अब नाइटको डेको ड्राइभर आयो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अहिलेसम्म अहिलेसम्म हुन्छ नि साथीहरू होइन, यो मेरो माइला भाइ होइन, यो चाहिँ अहिलेसम्म ढाँटेको होइन, घाम उदाइरहेछ, झुट बोलेको होइन। अहिलेसम्म हुनेवाला बुहारीसँग बोलेर बोलेर आएको है यो मान्छे चाहिँ सिधै। तपाईँहरू जेसुकै भन्नु कि अहिलेसम्म जोत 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 जोत। अब म्यासेजमा त कति छिटो टाइपिङ गर्छस् माइला, आँखाले भ्याउँदैन नि। ल माइला, फेसबुकमा हुनेवाला बुहारीलाई गफ हानेको जस्तो कहाँ हुन्छ, यहाँ त गाह्रो पो हुन्छ त गरेर किसानको छोरो तँलाई पनि पहिला राम्रो पढ भनेको हुनु त यसले चाहिँ +2 क्लियर गरेको छ। क्लियर अरे फेरि कहाँ दाजुको चाहिँ नि बुद्धि, दाजु 10मा 3 साल फेल, त्यसले त जे भने पनि +2 सकेको छ नि त। तरै पनि माइला +2 सक्नेले पनि गोरु जोत्नै पर्छ नेपाल, के गर्नु, रोजगार पाइँदैन कि त आफ्नो मान्छे नेता हुनु पर्यो कि त पढाइ अलिक धनीमनी नै हुनु पर्यो। मलाई त बुहारीलाई एसएमएस टाइपिङ गरेस् त कहाँ हुन्छ माइला, फेसबुकमा त लाइक हान्दा हान्दा नथाक्ने त्यो तेरो बुढी अम्ला अब थाक्छ होला समाउँदा समाउँदा। बुवा र मम्मीले चाहिँ तल ट्याक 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 गर्दै हुनुहुँदो रहेछ। हौ यसरी खोला वारी र खोला पारी बसेर गरेर त हुँदैन, गफसप गर्दै गर्नु, पहिला पहिलाको त्यो गफसपहरू गर्दै गर्नु छेउमा नजिक बसेर, अनि पो मजा हुन्छ त।
माटो
कति खुट्टी हिलाउनु रे पापा आज?
Tin kuti ma ana jongko lo yai ma beta.
होइन त्यो अहिले चास काटेको हुन्छ र?
Ui chui hu desa ikan jon chas man kin mongai maka. Kena desa kipam nadi chindi yain jon porne. Ma तर ma ogo bichar mon thini.
भानु चोकमा भेट हाम्रो भएर
Kawar la ye don mo dola tikia jongkon jidak ngamai.
उहीको पापा पिच्छ बुझे
कुरा गर्छ।
Dak mo mung ko makana. Ya khat ya.
अँ त्यो ठुलो खुट्टी चाहिँ हो, जोत्दै गरेको ठुलो खुट्टी चाहिँ हो।
Ini mo.
हातै पुगेछ
Tika uksuka ke kede de bise.
यता कामकै चिन्ता छ है। अब इम्प्रेस हो।
Tin kuti ya doko ko chindi ya te tiko ko te.
कुरा गर्छ यो मुटु छोइरहने
Ese मंगलबारमा देशा सोमबार ese tikko higang ngai warako. Ese मंगलबार देशा बुधबार सिंगी बिहिबार शुक्रबार ngang खरोन या ते
यता गीतमा बिजी मम्मी, यता बुवा चाहिँ हतारले।
ठिक्क शुक्रबार या दोको अर्धन संगतिको को खान्छ मका mo mecha na ko suwe ni kata mungko oro ungkom sopon latoni mungko siseu miso ungko pusache yokhate we ala piko chapol lo mono mungko konga mungko bari kai mo sino symbol mi cha cha ribo tuwe arko mo hipu ko khong te e chapol wangte ko ma tu yok khate ungko pu mungko me chai khai nya chi ko hipu ko gong na oro ungko pi ik seplas khate mo jiji ma symbol mi cha cha ki lo hu phuchure o phuchure ghas जति
अलिकति डिस्टर्ब भयो है यहाँ। गीत सुन्नु मन नपरेपछि गीत भन्दा ठुलो
गीत वास्ता गर्दा उहिले पो मेरो गीत वास्ता गरेर मन पराएर मरे हेत्तै हुन्छ। अर्कोमा
अर्कोमा जान्छु भन्दा
भनेर डरले
साँच्चीकै।
म त उको सम्झिँदै गर्दा पो म त कि त्यो उपन पसाचे मेरो फकाउन आएको त्यो त राति
अब के गर्नु, कान्छीलाई पनि बोलाउनु होला, टुडीखेलजीलाई पनि बोलाउनु होला
टुरी खेल नबोलाइ त, टुरी
होइन?
नाबर ख बेला ऐसा
खेल नबोलाइ त म त एक्लै त रोप्नु सक्छु।
टुडीखेल नभन्नु अरे नि, धेरैजनाले भन्नुभएको छ यहाँ।
नानी को कान्छा होला नि बेला हर
अनि हम्बर के को
टुडीखेल बोलाउनु?
खाता घाँस ने उनको पा
अब त पटा बोलाउनु।
माटो पो बसिजान्छ त।
रोक्न मिलाइहाल्नु पटासो सरोरो हकोलामी ओल्गो होटको इ सोरङ पटासो लाउने।
ल त्यो मिलाइहाल्छौँ ल, हामी लिएर आउनु। कान्छीलाई पनि बोलाउनु होला नि, माथि लैजाऊ। कान्छी तिमीलाई त नि धेरैजनाले भन्नुभयो कि कान्छी तिमी नरिसाऊ होइन, यो जुन तिम्रो निधार छ नि टुडीखेल जत्रै, खास त यो आँखा यहाँ हुनुपर्ने हो नि त, तरै पनि धेरैजनाले भन्नुहुन्छ टुडीखेल चाहिँ नभन्नु है भाइ, टुडीखेलको अर्थ के हो थाहा छ तिमीलाई भनेर कमेन्ट देखेको छु।
स्याउ।
अबदेखि तिमीलाई टुडीखेल नभने ल ल। अब कान्छीले पनि रोप्नु पर्छ है। अनि के हो छ्यामाले कल गर्नुभयो त अनि भाइ भाइ माइजू भनेको म ज्वाइँ माइजू होइन, म छ्यामा पो, सेविका टुडीखेल पो यता आउने भन्दै थियो र नि ज्वाइँ भन्नुभयो त के हो विशेष कुराकानी हामीलाई थाहा छैन।
ए
के भन्नुभएको थियो हजुरले?
आऊ।
कहाँ त्यहाँ यो भोइस त मैले चिनेँ, वैशालीको मम्मी हो, म चिन्छु वैशालीको मम्मीलाई।
अँ
तिमीसँग चक्कर चलिँदा नै म त साइकल बनाउनु जान्थिनँ बुढोकोमा, त्यति बेला त्यो आइरहनु हुन्थ्यो, नचिनेको रहेछु। ए
बिहे गरिकन पनि त्यही भएर साइनो चिन्दैन क्या यो मान्छेले।
बिहे गरेर पनि नचिनेको छ्यामा
नाना अरे नाना, नाना भन्नुहुन्थ्यो अरे त।
छ्यामा थाहा नाना त भन्थ्यो त न छ्यामाले पनि भन्नुहुन्छ छ्यामा थापाको भए त्यत्रो चिली गान्थेँ, कट्टुमा कहाँ जान्थेँ, कट्टुमा झन् पुर्को देखिन्छु नि त म, पेन अलिक ठुलो ठुलो लाएर जान्थेँ नि त कान्छी, तिमीले चिनाउनुपर्छ। तर अस्तिदेखि चाहिँ मैले चिनेर छ्यामा भन्छु है उहाँलाई ल।
अँ अरे
तर मैले उहाँलाई चिनेँ नि त भोइसबाटै, वैशाली सालीको मम्मी होइन त, त्यही हो। अनि छ्यामा रहेछ, अब के गर्नु त, अब फेरि अब के भन्नु भन्नु, त्यही हो, नचिनेर रहेछु नि त। अब ठिकै छ, छ्यामा जस्तो मान्छे बोलाउनु भयो काम लाग्ने हो, अब ज्वाइँले पठाएन भन्नुहुन्छ होला, त्यही भएर तिमी जाऊ ल।
एकछिनमा।
एकछिनमा त तिन खुटी नसकी त कान्छी, अहिले जाउँ त भन्दिनँ त, तिन खुटी सक नि जाने, अनि छ्यामाले के भन्नुहुन्छ त्यो गर्ने। ओके लिनुहोस् न, लिनुहोस्, चिसो अर्ग्यानिक लिनुहोस्। हाम्रो टुडीखेल कान्छीलाई पनि दिनुहोस्। हजुरहरू रोपाइमा आउनुभयो भने चाहिँ खेताला यो इलाम जिल्ला पर्छ होइन। जो जो आउनुहुन्छ तपाईँहरूलाई चाहिँ म मेरो केरा छ घरभरि बोरामा राखेको, पाकेकै छैन त्यो केरा र तपाईँहरूलाई अर्ग्यानिक निङ्रो पो यसरी एक मुठा लिनुहोस् भनेर एक एक छाक चाहिँ चखाउन चाहन्छु है हजुरहरू। माटो मम्मीले चाहिँ यस्तो गर्दै हुन्छ, किन भन्दाखेरि यो बलौटे माटो छ। त्यो फेसबुकमा राम्री राम्री सोल्टिनीहरूलाई लाइक हान्ने अम्ला त थुरी नै पो सक्यो त, थुरी नै सक्यो हजुरहरू। त्यसैले खेता लाउनुहोस् है, खेता लाउनुहोस्, अरू केही दिन नसके पनि चिसो अनि केरा, केरा चिसो निङ्गुरे दिन चाहन्छु। त्यति दियो भने आउनुहुन्छ खेताला सबैजना? ल हजुरहरू, त्यसो भए म चिलीगान्टीको खेताला आउनु पर्यो हजुरहरू। निङ्गुरो केरा दिन चाहन्छु हजुरहरू। आफ्नो चाहिँ कमिला जस्तै रोपाइ छ, म त रोप्दिनँ हो, बिउ काट्छु भन्दा यो माटो बसिजान्छ र मम्मीले रोप्नै पर्छ भन्नुभएको कारणले गर्दा जबरजस्तीको रोपाइ पो चलिरहेको छ। खेताला आउनुभयो भने चाहिँ मैले भनिहालेँ अर्ग्यानिक निङ्रो, त्यो पनि ठुल्ठुलो लामो लामो निङ्रो, आफ्नै गाउँठाउँमा फलेको अर्ग्यानिक निङ्रो। अनि त्यस पछाडि चाहिँ केरा पो दिन चाहन्छु है, लिनुहोस् न भनेर हजुरहरू। यी मम्मी र ऊ कान्छीले चाहिँ टुडीखेलले चाहिँ उठेर रोप्नुहुन्छ, म चाहिँ उठेर रोपेँ भने ढाड दुखिजान्छ, त्यही भएर म चाहिँ बसेरै पो रोप्न चाहन्छु है हजुरहरू। माटो बसिसकेको कारणले गर्दा मै झारेको दिन कुरेर बसेको छु म चाहिँ, कहिले चाहिँ पो मै झारे हुन्छ र। एउटा कुखुरा चाहिँ अस्तिदेखि हेरिरहेको छु मैले। ल बुवाजी हेर्नुहोस् न, पुगेन त पानीले त्यो तल्लो खुट्टी के गर्ने, ऊ त्यो तल्लो त पुगेन त।
Menukajima.
उयो मिनेसले गर्दै गरेको पनि के गर्नु, भोलि मात्रै गरौँ।
Ilai भोलि मात्रै होला।
जो आज्ञा बुवाजीको।
सानो चाहिँ भोलि मात्रै
पानी पो सुकेको त के गर्नु, दिउँसो जानु कि ल्याउनु कुलो, छोडिदिउँ, पानी पर्ला जस्तो छ फेरि।
नरोप्नु उदयको
हस् हुन्छ, त्यसो भए 10 पनि बज्यो, त्यो मिनेसले गर्दै गरेको पनि पुगेको छैन।
त्यति बेला 11 बज्छ।
बुवाको चाहिँ भनाइ थियो 3 खुट्टी गरौँ, तर नसकिने रहेछ है हजुरहरू, पानी रहेनछ। कमला नाना साथीहरू गोरु जोतेर म चाहिँ कमला नाना कमाइसकेँ। के अरे तेरो समस्या?
नाना भनेर म त को चिने झन् हेरेको त बुढी न बुढीहरू किन नाना मान्छेलाई त एकछिन त उयो भएर पो रहेछ। त्यो बनाइदे त
म चाहिँ गोरु लिएन ले बनाइदिइहाल्छु नि, के उता आउनु?
त्यो गाईहरू शीतलमा बसेर बनाउन।
यसको टिकटक बिग्रेको। साथीहरू हेर्नु न, बिहानभरि कार कुदाएर एकछिन यहाँ आएको, आमामा उसको टिकटक आइडी बिग्रियो अरे। यसले त कमला नानाको घरतिर छु है हजुरहरू, के गर्नु, चिसो पानी पनि पिलाउँदैन होला यसले। हेर्नुहोस् न घर चाहिँ यस्तो छ, गोरु सोरु जोतिसकेर ट्याक्क आउने बित्तिकै के दिन आँट्यो यसले मलाई, ओभर बोलायो त यार, के नै देला जस्तो। घर मात्रै भएर त भएन है तेरो। ल हेर्नु त, बिहानभरि कार कुदा कमला नानाको रुमभित्र छिटा तेरो।
मेरो यहाँ कस्तै भयो क्या।
हेर्नु है हजुरहरू, अतितिर त को भाग्दिछ होइन, अनुहार देखाउँदिनस्। टिकटक बिग्रेपछि त होस् उठ्दो रहेछ नि। ओ ढाँटो आउँदैनस्,
छुट्टी भए पो झार्नु आउनु पऱ्यो।
छिटो आइज नि, त्यो सिद्धिसक्यो धाडी।
अब छकुटी त छ।
छ खुट्टी मात्रै छ, नआइज अर्को साल आइज। अब
अब मेरो त अर्को सुगर
बिहानभरि हिलाएर पाएको त 2 खुट्टी मात्रै हिलाएर पानी।
अब एक्जाम सकेर मात्रै।
ए यो नखोलिएको, यो अपडेट गर्नुपर्छ, केही हुँदैन। तेरो ड्राफ्टको
युट्युब पनि फेरि यहाँको
भिडियो चाहिँ उठ्छ ल, ड्राफ्टको भिडियो चाहिँ उठ्छ। कमला नानाको अनुहार चाहिँ हेर्दै गर्नु होला हजुरहरू। धेरैजनाले भन्नु कमला नानाको पैसा तिरिसक्यो भनेर, छैन, यसलाई यति कुखुरा खाएको छ नि त।
किन कामेको यो हात चाहिँ
अब यसलाई 1-2 हजार पनि दिँदै गर्नुपर्ने छ मैले।
ए हेर्न, युट्युब पनि यस्तो देखाउँछ, अपडेट गर्नु देखाएको होला नि,
अपडेट गर्नु पर्यो।
त्यो अपडेट हो कि
पनि यसो गर्दा पनि आउँदैन त।
त्यो डिलिट गरेर फेरि
डिलिट गरेर गर्नुपर्छ। एकछिन पोख्नु। अनि रातभरि पोको कि पोको खेल्छस् अरे त नि, आमाले भन्दै थियो त नि, धन्दा गर्दा पनि छोड्दैनस् अरे त नि। सलमान कहाँ छ प्ले स्टोर भान्जा?
आज आमाले अहिले आएको होइन।
ए लौ त हजुरहरू, हामी चाहिँ यो भाइरल पुल जुन हाम्रो चाजु खोलाको अहिले देउराली र छत्रेगाउँको बिचमा रहेको पुल पो आइसक्यौँ। बिहान बिहानै गोरु जोत्यो, कमला नानाकोमा गएको पनि खास छैन। हामी त्यहाँ पाउडर किन्न गएको देखिहाल्यो। ओइ मेरो टिकटक बनाइदिएन बनाइदिए गाह्रो भयो भन्छ। टिकटक चलाउनु पाएन भने त्यसले भात पनि खाँदैन, निन्द्रा पनि लाग्दैन त्यसलाई। कमला जुन चाहिँ मेरो थुतुनो पोलिदिने नानालाई नि, नाना भन्नु पनि मन लागेको छैन कि त्यसलाई, तरै पनि आफ्नै चेली हो। अब पहिला 8000 पैसा चलाइदिएको छु, दिनु पर्यो। हेर्नु न भ्यू, आउन सक्नुहुन्छ हजुर तपाईँहरू। यो ठाउँ एकदम घामले पनि बोल्यो, घरमा अब आमाको कुटाइ खाने त होला कान्छी र म नानी छोडेर आएको पो हजुरहरू। अब आमालाई चाहिँ कान्छीले के लगेर फकाउने अरे मम्मीलाई?
यहाँ पठाइदिनु भएको छ।
ए यो त क्षमाले पठाइदिनु भएको होइन? अब मम्मीलाई चाहिँ यो क्षमाले पठाइदिनु भएको कोसेलीहरू दिएर लिनुहोस् न मम्मी ढिलो भइगयो भनेर मम्मीलाई फकाउनु पर्ने छ। अनि यति भन्दै हजुरहरू thank you so much. धेरैजना टिकटकबाट आइराख्नु भएको छ, टिकटकबाट आएकै भाइ म चाहिँ भनेर सब्सक्राइब प्लस कमेन्ट छोड्नु भएको देख्दा एकदमै गर्ववती लाग्छ मलाई, म चिलीघान्टीलाई। यति भन्दै भोलिको भ्लगमा भेट्नेछु। आजलाई चाहिँ बिदा हुन चाहन्छु। Look at the view, view हेर्नुहोस् तपाईँहरूले, आउनु होला है हजुरहरू, आउनु यो पुलमै मलाई भेट्नु होला है। मलाई भेट्ने इच्छा छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला। मेरो आफ्नै केरा घरभरि छ, मेरो बारीमा फलेको केरा र निङ्रो पो म तपाईँहरूलाई फ्रीमा लिनुहोस् न भनेर दिन चाहन्छु। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त हजुरहरू भोलिको भ्लगमा भेट्नेछौँ। आजलाई बिदा हुन चाहन्छु। हस्त म चिलीगान्टी टिकारामलाई बिदा हुन्छु। टिकटकबाट आउनुहुने सबैजनालाई thank you so much. यति भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त जय चिलीगान्टे टिके।